नेपालको आकाश, नेपालमा सञ्चालन भएका एयरलाइन्सहरू सुरक्षित छन्। कोही पनि विदेशीहरू ढुक्कले आउनुहोस्, नेपालमा यात्रा गर्न ढुक्कले आउनुहोस्। हाम्रा प्लेनले दिने सेवा, हाम्रा हेलिकप्टरले दिने सेवामा कुनै खालको मनमा दुविधा नपाल्नुहोस् भन्ने कुराको विश्वास दिलाउने काम हामीले गर्छौँ, यही अभियानका माध्यमबाट गर्छौँ। र यसमा विदेशी साथीहरू पनि जोडिनु भएको छ। उहाँहरू मार्फत पनि नेपालको यो कमिटमेन्ट, नेपालको यो जुन खालको दृढता छ, प्रतिबद्धता छ, त्यसले चाहिँ एउटा विश्वव्यापी अन्तर्राष्ट्रिय रूप लिने, अन्तर्राष्ट्रिय जगतमा नेपाल अब चाहिँ साँच्ची नै यो क्षेत्रमा प्रतिबद्धताका साथ लागिसक्यो, अब नेपालमाथि प्रश्न गर्नु पर्दैन भन्ने वातावरण बनाउने दिशामा उहाँहरूले पनि सहयोग पुर्याउनु हुनेछ भन्ने कुराको विश्वास व्यक्त गर्दै पछिल्लो दिनमा सुरक्षाको चुनौती, सेफ्टीमा देखिएका केही चुनौतीहरू हाम्रा लागि ठुलो चुनौतीको विषय हो। यो पनि वास्तवमा मलाई के लाग्छ भने यो क्याम्पेन एक ठाउँमा होला, यसलाई यो शब्द जुन क्याम्पेन भनेका छौँ हामीले, यो क्याम्पेन हो कि यो चाहिँ आफैमा एउटा चाहिँ चुस्त व्यवस्थापनका लागि गरिने आन्तरिक प्रयास हो भन्ने कुरामा पनि यसको डिमार्केसन, यसको सीमाङ्कन हामीले गर्न सक्नुपर्छ। यो एकदमै जागरण ल्याउने विषय मात्रै पनि होइन। यो आम मान्छेलाई जगाउने र आम मान्छेलाई यतैतिर चाहिँ यो यसमा चाहिँ ध्यानाकृष्ट गराउने विषय पनि होइन, आम मान्छेलाई आश्वस्त पार्ने विषय हो। हामी सेफ्टी दिन्छौँ, हामी सुरक्षा दिन्छौँ, हाम्रा आकाश सुरक्षित छन्, हाम्रा एयरलाइन्स सुरक्षित छन्, हाम्रा प्राविधिक जनशक्तिहरू चाहिँ दक्ष छन्, योग्य छन्, प्रश्न गर्नु पर्दैन, कुनै किसिमको चाहिँ कन्फ्युजन, कुनै किसिमको सन्देह पाल्नु पर्दैन, योग्य छन्, हामी सक्षम छौँ भन्ने कुरा आम जनमानसलाई आश्वस्त पार्ने कुरा हो। यो आश्वस्त पार्ने कोणबाट हेर्दा यो क्याम्पेन हो, तर हामीले आन्तरिक रूपमा यसलाई मजबुत बनाउने विषय, विशेष गरी यसमा जोडिएको जनशक्ति, यसमा जोडिएका हामी मानिसहरू चाहिँ कति धेरै आत्मअनुशासनमा रहन्छौँ। मलाई दिएको काम, मलाई दिएको ड्युटी, पाइलटले प्राप्त गरेको ड्युटी अथवा इन्जिनियरले प्राप्त गरेको ड्युटी अथवा एउटा सामान्य चाहिँ त्यहाँ लोडरको भूमिकामा रहेको व्यक्तिको ड्युटी अथवा चाहिँ प्लेनमा मानिस छिर्दै गर्दा सेक्युरिटी चेक गर्ने सेक्युरिटीको सुरक्षा निकायको मान्छेले पाएको ड्युटीमा ऊ कति कर्तव्यनिष्ठ छ भन्ने कुरा चाहिँ यो महत्त्वपूर्ण कुरा हो भन्ने लाग्छ। हामीले यो कर्तव्यनिष्ठको कुरा गर्दाखेरि हामीले अलिकति आफ्नो चाहिँ संस्कार, आफ्नो संस्कृति, आफ्ना आदततिर फर्किनुपर्छ, पुनरावलोकन गर्नुपर्छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेपालभित्रै पनि विदेशीहरूमा पनि नेपालका दुर्घटनाहरू के कारणले भए, त्यसका पछाडिका चाहिँ कारणहरू के हुन्, त्यतापट्टि त्यसका तथ्यमा जानुभन्दा पहिले नेपालको आकाश असुरक्षित छ भन्ने ढङ्गको जुन भाष्य तयार भएको छ त्यो हामी सबैका लागि समीक्षाको विषय हुनुपर्छ। यो सञ्चालक, वायुसेवा सञ्चालक साथीहरूका लागि पनि समीक्षाको विषय हुनुपर्छ, क्यानका लागि पनि समीक्षाको विषय हुनुपर्छ, नेपाल सरकारका लागि, हामी सबैका लागि, हामी प्रत्येक प्राविधिक जनशक्तिका लागि पनि समीक्षाको विषय हुनुपर्छ। चर्चा त चलिहाल्यो, यसका बारेमा अफवाह भन्नुहोस् अथवा सत्यतामा आधारित भन्नुहोस्, एउटा भाष्य त निर्माण भइहाल्यो। यो भाष्यलाई हामीले अन्त गर्नका लागि पनि हामीले पनि अफवाहमा प्रस्तुत भएर हुँदैन, हामीले पनि तथ्यमा आधारित भएर, तर्कमा आधारित भएर। हिजोका दिनमा थुप्रै अध्ययनहरू भए, प्लेन एक्सिडेन्ट भयो, हेलिकप्टर एक्सिडेन्ट क्र्यास भयो, क्र्यास भएपछि चाहिँ छानबिन समितिहरू बने। त्यो छानबिन समितिहरू बनेका छानबिन समितिहरूले कति तथ्यमा आधारित भएर निचोडहरू, निष्कर्षहरू दिए अथवा ती झारो टार्ने प्रवृत्तिका फर्मल चाहिँ प्रतिवेदनका रूपमा मात्रै आए कि, त्यो एउटा गम्भीर समीक्षाको विषय हुन सक्छ। हामीले हाम्रा हिजोका अध्ययनहरूलाई राम्रो गरी पुनरावलोकन गर्नुपर्ने, के साँच्ची नै तथ्यमा सत्यमा आधारित छन् ती, अथवा चाहिँ एउटा चाहिँ माहौलमा हामीले समितिहरू बनायौँ अनि समितिहरूले चाहिँ त्यो माहौल सेलाइसकेको थियो, सेलाइसकेको अवस्थामा समितिले चाहिँ एउटा औपचारिकता पुरा गर्नका लागि ती प्रतिवेदनहरू मात्रै, अध्ययनहरू मात्रै चाहिँ जाँचबुझहरू मात्रै, तिनका प्रतिवेदन मात्रै आए कि, यो पनि एउटा समीक्षाको विषय हो।